वास्तवमा हामी के मरेको मरे हुन्छौँ कि पुनर्जन्म पनि हुन्छ कि हाम्रो पूर्वजन्म छ छैन भन्ने विषयमा जुन श्रीमद् भागवत गीतामा चाहिँ जुन भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै जुन भन्नुभएको छ कि वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णन्ति नरो अपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देहि। वास्तवमा यो शरीर मर्छ तर आत्मा मर्दैन। जसरी मनुष्यले पुरानो वस्त्रलाई यानि पुरानो कपडालाई फेरेर नयाँ कपडा ग्रहण गर्दछ, त्यसै गरी जीवात्माले पुरानो शरीरलाई छाडेर नयाँ शरीरमा प्रवेश गर्दछ। तर आत्मा कहिले पनि मर्दैन, सिर्फ कपडा फेर्ने मात्रै हुन्छ भन्ने कुरा चाहिँ यसरी बताएको छ। जसरी मनुष्यले पुरानो वस्त्रलाई त्यागेर नयाँ वस्त्र ग्रहण गर्दछ, त्यसै गरी जीवात्माले पुरानो शरीरलाई छाडेर नयाँ शरीरमा प्रवेश गर्दछ। आत्मा कहिले पनि मर्दैन, मात्र शरीर मात्रै मर्छ, भौतिक शरीर मात्रै मर्छ भनेर जुन बताएको छ। यदि आत्मा मर्दैन भने यसलाई के मार्न सकिन्छ त भन्ने विषयमा फेरि मर्दैन भने के मार्न सकिन्छ भन्दा फेरि भगवान जुन कृष्णले अर्जुनलाई सम्झाउँदै भन्नु हुँदैछ कि नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। जीवात्मालाई कुनै शस्त्र अस्त्रले काट्न पनि सकिँदैन, आगोमा जलाउन पनि सकिँदैन, पानीमा गलाउन पनि सकिँदैन, हावाद्वारा सोचेर आकाशमा उडाउन पनि सकिँदैन। वास्तवमा जीवात्मालाई हामीले के थाहा पाइयो भने जीवात्मा अनि आत्मा मात्र शरीर मात्रै मर्दो रहेछ, आत्मा मर्दो पनि रहेनछ र यसलाई मार्न पनि सकिँदो रहेछ भन्ने कुरा यहाँबाट हामीलाई ज्ञान हुँदै म अहिले बिदा हुन्छु। यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब साथै लाइक कमेन्ट पनि गर्दै जानुहोला भन्दै म अहिले बिदा हुन्छु। नमस्कार।